सन्ध्याकालीन समय 6 बजिसकेको छ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौं, कुराकानी गर्ने गर्छौं। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौं, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौं। आज हामीले कार्यक्रम आधा आकाशमा चर्चित गायिका कोमल ओली, सञ्चारकर्मी तथा गायिका प्रज्ञा शरदज्यूको जीवनीलाई पल्टाउनेछौँ। आज हामीले गायिका दुवैको जीवनीलाई कार्यक्रम आधा आकाशमा राख्नेछौँ। स्वागत तथा अभिवादन म हुँ कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ गंगारामजीले। कार्यक्रम आधा आकाश बुधबारको दिन बेलुका 6 देखि 6:30 बजेसम्म सुन्दै आइरहनु भएको छ। हजुर, कार्यक्रम आधा आकाशमा स्वागत गर्न चाहन्छु गायिका कोमल ओली, गायिका प्रज्ञा शरदज्यू, दुवैजनालाई।
नमस्ते।
नमस्ते।
दुवैजनाको गीत सँगसँगै आएको छ। तीज पनि नजिकै आउँदै गर्दाखेरि कोमल ओलीजीको र प्रज्ञाजीको गीत चाहिँ म त नाच्दिनँ क्यारे मेरो मायाले नहेरे,
हो, नाच्दिन के रे। हो,
मेरो प्यारे मायाले नहेरे।
मेरो प्यारे मायाले अझ छुटेछ होइन। यो प्रायः जसो गीतमा मेरो प्यारो मायाले नहेरे, अब शिवजी जस्तो नभए, यस्ता यस्ता गीतहरू चाहिँ निकै ओडहरू निकै मनपर्ने गर्छ कोमलजीलाई।
गीतकारहरूलाई पनि मनपर्छ,
त्यो गीत गाउन तपाईँलाई पनि मनपर्छ।
मलाई पनि मनपर्छ, किनभने अब चाडपर्वसँग सम्बन्धित हो के अरे तीज भनेको शिवजीसँग सम्बन्धित छ, त्यस कारणले शिवजीको शब्द ठिक छ। त्यसैले शिवजीको शब्द मा गीत गाउँदाखेरि चाहिँ नि एउटा होइन आनन्द प्राप्ति, रमाइलो।
योभन्दा अघिल्लो वर्ष पनि निकै चर्चामा आयो तपाईँको त्यो गीत होइन?
हो हो,
अब यो पटक चाहिँ कसरी सोच्नु भएको छ, कस्तो होला भन्ने आशा राख्नु भएको छ?
एकदमै राम्रो भइरहेछ। हाम्रो लगभग 5 लाख भ्युअर्स पुगिसक्यो बहिनीको र मेरो। म त नाच्दिनँ के रे मेरो प्यारे मायाले नहेरे भन्ने। अनि अर्को चाहिँ ओइ शिव ओइ मलाई चाहिएन पोइ, होइन, पोहोर तिजमा लास्टै चोटि भन्दै गीत गाएँ होइन भने सबजनाको माया पाएँ राजनीतिमा लाएँ ए ओइ शिव ओइ मलाई चाहिएन पोइ भन्ने गीत चाहिँ पनि छ यसपटक, दुईवटा गीत छ। त्यस कारणले गर्दाखेरि चाहिँ प्रज्ञाको र मेरो गीत पनि भ्युअर्स एकदम राम्रो भइरहेछ।
सुरुमा युट्युबमा राख्नुभयो प्रज्ञा, किन?
हो,
आजभोलि अब एल्बम निकाल्ने, पुरै गीत बिक्री हुने भन्ने सम्भावना धेरै कम छ कमला, र युट्युबको भ्युअरहरू आजभोलि धेरै हुनुहुन्छ। धेरै ठाउँमा चाहिँ नि सञ्चारको माध्यम सबभन्दा सुलभ चाहिँ अहिले युट्युब भइरहेछ होइन। टेलिभिजनलाई पनि विस्थापित गरिसक्यो भन्ने समाचारहरू पनि आउँछन् नि। त्यसैले गर्दाखेरि युट्युब नै सबैभन्दा बेस्ट मिडियम होला हामीलाई जस्तो लाग्यो। त्यसैले हामीले युट्युबमै सबैभन्दा पहिला रिलिज गर्यौँ।
त्यो गीत दुईजनाको सुमधुर स्वरबाट
म त नाच्दिन के रे मेरो प्यारे मायाले नहेरे, ए म त नाच्दिन के रे मेरो प्यारे मायाले नहेरे, ए म त नाच्दिन के रे मेरो प्यारे मायाले नहेरे।
हो, साँच्चीकै नाच्नै मन लाग्दो रहेछ। दुईजनाले गीत गाइरहँदा मलाई नाचौँ नाचौँ जस्तो भयो। अत्यन्तै रमाइलो।
धेरै दिदीबहिनीहरूले नाचेर हामीलाई भिडियो पनि पठाइरहनु भएको छ।
दिदीबहिनीहरूकै लागि
यसमा हामीले अलिकति कम्पिटिसन जस्तो पनि गरेका छौँ होइन। यो गीतमा, हाम्रो गीतमा जसले राम्रो नाचेर पठाउनुहुन्छ उहाँहरूलाई पुरस्कारको पनि व्यवस्था छ। त्यसैले धेरै नाचेका भिडियोहरू पनि आइरहेछन्।
ओहो, अब हामी पनि पठाउनु पर्यो।
पठाउनु पर्यो,
श्रोताहरूलाई भनिहालौँ होइन, तपाईँले यो गीतमा नाचेर भिडियो पठाउनु भयो भनेदेखि पुरस्कारको पनि व्यवस्था छ।
पाउन सक्नुहुन्छ।
व्यवस्था छ,
त्यसको लागि हाम्रो इमेलमा पठाउनु पर्ने हुन्छ। यसको तपाईँहरूको उहाँहरूको डान्सको लागि नृत्यको छनौट गर्ने जज पनि हुनुहुन्छ हाम्रो पवित्र आचार्य, उहाँ चाहिँ कोरियोग्राफर हो। अनि त्यसैले गर्दाखेरि चाहिँ Komal 76121, Komal 76 KOMAL Komal 76121@gmail.com चाहिँ उहाँले नाचेर पठाउनुहोस्।
कोमल 76,
र हामी चाहिँ यो चाहिँ 15 गतेसम्म हो साउनको, 20 गतेसम्म छ क्यारे होइन, 20 गतेसम्म पठाउनुहोस्।
हजुर,
अनि चाहिँ तपाईँहरूलाई हाम्रो पुरस्कार पनि छ, हामीसँग सँगै बसेर कफी खाने कार्यक्रम पनि राखेका छौँ,
डेट जाने कार्यक्रम पनि छ। इमेल आइडी एकचोटि अवश्य पनि एकचोटि इमेल आइडी भनिदिइहालौँ, KOMAL Komal 76121@gmail.com, यसमा पठाउन सक्नुहुन्छ होइन।
तिजको दर खाने कार्यक्रम पनि छ। हो, त्यसमा पठाउन सक्नुहुन्छ।
कोमलजीलाई एउटा प्रश्न, तपाईँलाई देखेपछि सोध्नै मन लाग्यो होइन, पहेँलो कुर्ता लगाउनु भएको छ तर यति सुन्दर देखिनु भएको छ, बहिनी भन्दा पनि अझ यङ देखिनु भएको छ, यसको राज चाहिँ के हो? मैले भनिदिइहालेँ, शरद र प्रज्ञा शरद र कोमल ओली चाहिँ दुई बहिनी हो होइन?
हो, दिदी बहिनी हो हामी। मेरो बहिनी पनि भेरी यङ छ होइन, तर अलि हामी उसलाई चाहिँ घरमा हामी उसलाई भुकु भन्छौँ किनभने अलि मोटी मोटी छ कि होइन, अनि त्यस कारणले।
उहाँ यङै हुनुहुन्छ तर उहाँभन्दा यङ तपाईँ देखिनु भएको छ।
तर म चाहिँ बिहान सधैँ मर्निङ वक गर्छु, अनि त्यसपछि फर्केर आएर एक्सर्साइज गर्छु, अनि पानी पिउँछु, त्यसपछि चाहिँ नुहाइ धुवाइ गरेर अलिकति पूजासुजा के के छ आफ्नो नित्य कर्म गरिसकेपछि ब्रेकफास्ट खान्छु, केही छ अब जे छ घरमा फ्रुट्स खान्छु, ओटमिल खान्छु, कहिले दुधमा खान्छु, कहिले दहीमा खान्छु। त्यसपछि चाहिँ नि अब आज त्यही गरेर हामी चाहिँ नि बिहानको दिन सुरु हुन्छ। त्यसपछि मान्छे भेटघाट गर्ने, कहाँ कहाँ जानु छ जाने, अनि फेरि 12-1 बजीतिर लन्च खान आउँछु। त्यसपछि 1 घन्टा जस्तो रेस्ट गर्छु, कार्यक्रम छैन भने। अनि त्यसपछि फेरि आफ्टरनुनको कार्यक्रमहरू सुरु हुन्छ होइन। त्यसैले गर्दाखेरि अलि व्यस्त पनि छु, त्यसले गर्दाखेरि पनि मेन्टेन भइ पनि रह्यो होला। अर्को कुरा खुसी छु, अनि मलाई खासै कुनै कुराको तनाव चिन्ता भन्ने कुरा चाहिँ छैन। चिन्ता छ सिर्फ मलाई देशको मात्रै, दिदीबहिनीको चिन्ता छ, देशको चिन्ता छ, अनि त्यसपछि समाजको चिन्ता लाग्छ। त्यही कारणले गर्दाखेरि त्यस्तै मुभमेन्टमा लागिरहेको छु।
हजुर प्रज्ञाजी, तपाईँ पनि दिदीलाई फलो गरेर हो?
हजुर, त्यस्तै भन्नु पर्यो। सानैदेखि हो हामीले त गीत गाइरहेको।
प्रज्ञाजीलाई एउटा सुटुक्क कुरा सोधिहाल्छु, कति वर्षको फरक छ भनिदिनु न दुईजनामा।
त्यो भन्यो भने त कहाँ सिक्रेट रह्यो। मभन्दा बहिनी देख्छ कसरी भन्नु, यति वर्षको फरक छ भनेर। कमला। अनि गीतको कुरा गर्दा त अब म सानैदेखि गाउँथेँ, बिचमा छोडेको मात्रै हो। सानो बालगीत गाएको छु, रेकर्ड छ रेडियो नेपालमा, पाण्डव दाईहरूसँग अनि बमबहादुर कार्की दाईहरूसँग कुर्सीमा उभिएर गाउँथेँ सानोदेखि नै, किनभने हाइट मिल्दैन थियो नि त, दाईहरू ठुलो ठुलो, अनि म सानो थिएँ।
ऊ बालगीत गाउन आएको थियो, वान टेक रेकर्डिङ हुन्थ्यो।
त्यति बेला अहिले जस्तो होइन, रेकर्डिङ गर्दाखेरि एकजनाको बिग्रियो भने पुरै फेरि सुरुबाट गर्नु पर्यो। अहिले त मल्टिट्र्याक सिस्टम छ, कति सजिलो छ होइन।
एक्ज्याक्टली।
त्यसरी हाम्रो यात्रा सुरु भएको हो। अनि अहिले आएर चाहिँ अब तिजको सँगै गरौँ न त दिदीबहिनीले एउटा भन्ने रहर लाग्यो मलाई, अनि तिजको गऱ्यौँ।
र यो गीत निकै चर्चामा पनि आएको छ।
फेरि चाँडै प्रज्ञाले अर्को गीत पनि रेकर्ड गर्दैछिन् नभनेको मात्रै,
ओहो, गोप्य राखेको हो।
सिङ्गल गीत रेकर्ड गर्दैछ।
अग्रिम शुभकामना दिन्छौँ, हाम्रो श्रोताहरूलाई पनि जानकारी रहिराखोस्।
Thank you. पक्कै।
प्रज्ञा शरद चाहिँ रेडियो नेपालमा काम गर्नुहुन्छ, 23 वर्ष भयो उहाँले त्यहाँ अनवरत रूपमा काम गर्दै आएको होइन।
हजुर
त्यसको अलावा साङ्गीतिक फिल्ड बाहेक पनि अर्को फिल्ड छ होइन।
हजुर हजुर।
हुन त कोमलजीको पनि छ, अब धेरैले चिन्छन् समाचार पढ्दाखेरि नमस्कार म कोमल ओली भन्न साथ धेरैले चिन्नुहुन्छ होइन। त्यसै त सँगसँगै प्रज्ञा शरदको पनि त्यो एउटा पृष्ठभूमि छ। दुईजना दिदीबहिनी नै यति चर्चित हुँदा आमा बुवा कति खुसी हुनुहुन्छ होला?
खुसी हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ। तर आमा बुवाहरूलाई चाहिँ हामीले जति गरे पनि अझै गरून् भन्ने लाग्दो रहेछ कि होइन।
एक्सपेक्टेसन बढ्दै जान्छ।
बच्चाहरूले अझै राम्रो गरून्, अझै उनीहरूको चर्चा भइरहोस् सधैँभरि भन्ने लाग्दो रहेछ। त्यस कारणले ल ल ठिकै छ, गरेको राम्रो छ, अझै गर न भन्नुहुन्छ, त्यस्तै हो।
आमा बुवाको सपना के थियो छोरीलाई ठुलो भएपछि म यो बनाउँछु भन्ने, थाहा छ तपाईँहरूलाई?
यस्तै बन यस्तै गर भन्ने त मलाई त त्यस्तो केही भन्नु भएन। दिजूबाट केही एक्सपेक्टेसन थियो कि बुवा माहरूलाई। मलाई चाहिँ म त स्वतन्त्र थिएँ, सानो हुनुको एउटा बेनिफिट त्यो पनि हो, कान्छी हुनुको, सबभन्दा कान्छी हुँ म होइन। त्यसैले गर्दाखेरि यस्तै बन, यो गर, यस्तो गर्नुपर्छ भन्ने थिएन, राम्रो पढ भन्ने थियो। त्यसैले म
तपाईँको चाहना चाहिँ के थियो त्यसो भए ठुलो भएपछि म यो बन्छु भन्ने?
ठुलो भएपछि मलाई गाउने त गाउने नै सोख हो, नाच्ने र गाउने, राम्रो डान्सर बन्न सक्थेँ म।
बच्चादेखि नै गाउनुहुन्थ्यो होइन? नाच्न पनि साह्रै राम्रो नाच्नुहुन्छ, मैले देखेको छु नाचेको।
हजुर, म यदि गायिका नभएको भए सायद राम्रो जब सुरु नगरे भए सायद म राम्रो डान्सर बन्थेँ होला, किनभने म अञ्चल स्तरीय डान्स प्रतियोगिताहरूमा सेलेक्ट हुन्थेँ कि। त्यसरी मैले डान्स प्रतियोगितामा भाग लिएको छु, राप्ती अञ्चलबाट सेलेक्ट भएर। म पहिला त्यति बेला
त्यो बेलामा पहिला तिमी सानो सानो हुँदाखेरि चाहिँ स्काउटमा पनि कति ठाउँमा गएर पर्फर्मेन्स गरेछ,
स्काउटमा हुँदाखेरि त्यति बेला तत्कालीन स्वर्गीय राजा वीरेन्द्रहरू हुँदाखेरि चाहिँ
रानी ऐश्वर्यको सवारीमा सुर्खेतमा गएर।
म देखाउन आएको छु, दाङबाट सेलेक्ट भएर, राप्ती अञ्चलबाट सेलेक्ट भएर दरबारमा नाच देखाउन आएको छु भनेपछि राम्रो नाच्थेँ होला।
अहिले पनि नाच्नुहुन्छ, नाच्थ्यो होला मात्रै होइन।
यसपटकको हाम्रो म त नाच्दिनँ के रे गीतको भिडियोमा प्रज्ञा नाचेछ, अनि म पनि छु होइन। अनि तर सबैजनाले युट्युबमा कमेन्ट्सहरू अनि देख्नेहरूले चाहिँ नि बहिनी चाहिँ कति राम्रो नाच्ने, दिदी चाहिँ नि किन अल्छी गरेको
दिदी चाहिँ नाच्नु हुँदैन?
भन्ने लेख्नु भएको छ कि होइन। अनि ऊ चाहिँ ठ्याक्कै ठ्याक्कै स्टेप मिलाउँछ, म चाहिँ स्टेप मिलाउनलाई मलाई समस्या हुन्छ होइन।
हजुर,
म चाहिँ अनि उसको हेरेर यसो गरे जस्तो गर्छु कि होइन।
नाच्नु त नाच्नुहुन्छ तर प्रज्ञा जस्तो चाहिँ नाच्नु हुँदैन होइन?
उसको चाहिँ बडी नै नाचेको छ, थाहा हुन्छ नि त नाच्ने मान्छेको होइन, यसो हेर्दै थाहा हुन्छ। अब म चाहिँ जबरजस्ती गरे जस्तो देख्छु कि त्यहाँ कतै कतै होइन, तर म पनि राम्रो नाच्छु।
दुईजनाको कम्पिटिसन छ होइन त? कस्तो लाग्दो रहेछ, रमाइलो हुँदो रहेछ एउटै फिल्डमा एउटै परिवारको दिदी बहिनी सँगसँगै यसरी यात्रा गर्दा?
एकदमै उसलाई हामीले प्रज्ञालाई त मैले सानोदेखि नै पछि पनि गीत गाऊ गीत गाऊ भन्दाखेरि चाहिँ उसले के भन्छ भने मेरो सोझो सोझो हुन्छ होला, मैले त्यति आजभोलि प्र्याक्टिस पनि गर्दिनँ, त्यस कारणले मैले उसलाई 2-3 वर्ष अगाडि नै भनेको, तिमीले चाहिँ अब बच्चाहरू अलि ठुलो भइसकेको थियो, अनि त्यसपछि अब गीत गाउँ त म सबै व्यवस्था मिलाइदिन्छु होइन, तिमीलाई गीतहरू ल्याउने, एरेन्ज गर्ने, म्युजिक राख्ने सब गरिदिन्छ मान्छेहरूले, अनि तिमी गएर गीत गाऊ भन्दाखेरि चाहिँ मेरो त्यस्तो मेलोडियस भोइस आउँदैन होला कि, अनि तिमीले पो प्र्याक्टिस गर्छौ, म त प्र्याक्टिसै गर्दिनँ भनेर ऊ जहिले पनि जिद्दी गर्दैन थियो, रेकर्डिङ गर्दैन थियो।
एकदमै रमाइलो हुँदो रहेछ।
पछि चाहिँ यसपटक चाहिँ उसैले कुन्नी किन उसलाई गीत गाउनु मन लागेछ, अनि त्यसपछि लौ न हेर कवि मेरो लागि पनि गीत गरौँ न त हामी दुईजना तिमी र म मिलेर भनेर उसले आफै अफर गर्यो, मलाई खुसी लाग्यो होइन। मैले अनि तुरुन्तै भने एकनारायणजीलाई, एकनारायण भण्डारीले एकदम राम्रो गीत लेख्नुहुन्छ कि, त्यसपछि उहाँलाई भनेपछि दिदी एकदम मलाई खुसी लाग्छ यस्तो हजुरहरूले गाउने भनेपछि भनेर अनि एकदमै राम्रो बन्यो। वास्तवमा अहिले बजारमा चाहिँ नि बेस्ट म्युजिक भिडियो र बेस्ट सङको रूपमा आइराखेछ।
अवश्य पनि प्रज्ञाजी खुसी हुनुहुन्छ होइन? लामो समयको ग्यापपछि चाहिँ घर गृहिणी व्यस्तताले गर्दाखेरि चाहिँ तपाईँलाई अलिकति ग्याप भयो होइन यस क्षेत्रमा आउनलाई?
हो हो, त्यो चाहिँ हुने रहेछ।
त्यही नै हो। महिलाहरूलाई हामी आफ्टर म्यारिज चाहिँ सबभन्दा ठुलो समस्या नै त्यही छ। घर परिवार व्यवस्थापन गर्नु पर्यो, जागिर छ भने जागिर भयो, दोहोरो तेह्रो भूमिका निर्वाह गर्नु पर्यो होइन। परिवारले सपोर्ट गरेन भने त्यो पनि सम्भव भएन फेरि।
एक्ज्याक्टली।
अनि केटाकेटीको फ्युचर हेर्नु पर्यो, पढाइ हेर्नु पर्यो होइन। जागिर घर गर्दाखेरि त यति धेरै लोड, 18-19 घन्टा महिलाहरू व्यस्त हुन्छौँ क्या हामी। त्यसैले गर्दाखेरि त्योबाट पनि समय निकालेर यति गर्दाखेरि त एकदमै खुसी महसुस हुँदो रहेछ।
अवश्य पनि तपाईँको खुसीमा हामी अझ धेरै खुसी पनि थप्नेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ।
96.1 Kantipur FM.
Commercial ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँले थाहा पाइसक्नु भएको छ आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौँ, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ। आज हामीले कार्यक्रम आधा आकाशमा गायिका कोमल ओली तथा प्रज्ञा सरज्यूको जीवनीलाई पल्टाइरहेका छौँ। दुईजना गायिकाको जीवनीलाई पल्टाइरहेका छौँ। उहाँहरू दिदी बहिनी पनि हुनुहुन्छ। गीत पनि बजारमा ल्याउनु भएको छ, तीजको गीत म त नाच्दिन क्यारे मेरो प्यारे मायाले नहेरे। यो गीत युट्युबमा निकै चर्चित पनि छ, अघि उहाँहरूले भनिसक्नु भएको छ। तपाईँहरूले पनि यो गीतमा नाचेर मेल गर्नुभयो भने पुरस्कारको व्यवस्था पनि छ। छनौट कमिटी पनि गठन गरिसक्नु भएको छैन, छनौट गर्छ।
जसले हाम्रो म्युजिक भिडियो डिरेक्ट गर्नुभयो पवित्र आचार्य, उहाँ चाहिँ नि कोरियोग्राफर पनि हो। अनि उहाँले चाहिँ नि राम्रो नाचलाई चाहिँ नि कमिटी बनाउनु भएको छ, उहाँले सेलेक्ट गर्नुहुन्छ।
कोमलजीलाई एउटा प्रश्न, तपाईँ राजनीतिमा पनि व्यस्त हुनुभयो पछिल्लो समयमा होइन?
हो हो
एकातिर म्युजिक फिल्डमा, एकातिर तपाईँको सञ्चारकर्मी आफ्नो ठाउँमा छँदैछ होइन, त्यसै त राजनीतिक, यो तिनवटा पेसा भनौँ अथवा तिनवटा छुट्टा छुट्टै क्षेत्र हो नि यो भनेको, यसलाई एकैचोटि समेट्दाखेरि कतिको कठिनाइ हुँदो रहेछ के अथवा चलिरहेको छ, के यसरी कसरी बुझ्नुहुन्छ?
हो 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 हो, धेरै धेरै कठिनाइ यो विवाहिता महिलाहरूले भोग्नु परेको समस्याभन्दा ठुलो छ।
मैले त्यो नभोगे पनि होइन।
तपाईँहरूले यसो 18 घन्टा काम गर्ने कुरा यस्तो महिलाहरूले गर्दाखेरि चाहिँ म आजभोलि सम्झिन्छु कि होइन। राजनीतिमा नआउँदासम्म चाहिँ नि मेरो करिब करिब 16, 17, 18 घन्टै काम हुन्थ्यो। अहिले म लगभग लगभग 22 घन्टा जति खट्या हुन्छु कि त्यो, किनभने बिहानदेखि नै मेरो भेटघाट कुराकानी यस्तो पोलिटिकल भेटघाटहरूमा जान्छु, मान्छेहरू आउँछन् कुराकानी गर्ने त्यस्तोमा। त्यसपछि गीत सङ्गीत त अब कस्तो कस्तो गाउनु मन लाग्छ कि त्यो भित्रबाट जन्मजातै आएको हुनाले चाहिँ कलाकारले नै मलाई यहाँसम्म पुऱ्यायो, चिनायो, म जनताको बिचमा जाने मौका मिल्यो, आमा बुवा दिदीबहिनी दाजुभाइहरू भनेर पूर्व मेचीदेखि महाकालीसम्म प्रत्येक जिल्ला पुगेको छु। त्यस कारणले गर्दाखेरि त्यहाँको सबैसँग भेटघाट गर्ने मौका मलाई गीत सङ्गीतले चिनायो। कोमल ओली, आज कोमल ओली भएको चाहिँ गीत सङ्गीत र मेरो रेडियो नेपालको समाचारले नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो फिल्ड त मेरो रगतसँग गाँसिएको छ कि। अनि बिचमा आएपछि अब राजनीति गर्न मन लाग्यो मलाई, किनभने चाहिँ हामी आजभन्दा 20 वर्ष 25 वर्ष अगाडि महिलाले, हाम्रो छोरीले जे समस्या भोगिरहनु परेको थियो आज पनि निरन्तर त्यही अवस्थामा छ, अझ वर्स हुँदै गइरहेको छ। समयअनुसार केही सुधारोन्मुख देखिए तापनि त्यसकारणले अरू अरू देशमा महिलाहरू भन्यो भने राति हिँड्नलाई डराउँदैनन्, कति उनीहरूको जीवन स्वतन्त्र छ, कसैले कसैलाई छुन पाइँदैन, कसैले कसैलाई जिस्काउन पाइँदैन। हाम्रो देशमा यस्तो अवस्था किन भइरहेछ त? गरे हुँदो रहेछ नि त। अहिले उत्तर प्रदेशमा चाहिँ नि आदित्यनाथले महिलाहरूलाई कति इम्पावर गरिदिइराखेका छन् कि त्यहाँको, त्यसकारण उनीहरूले सशक्तिकरणमा अगाडि आइराखेका छन्। दिदीबहिनीहरू तिमीहरू नडराउ भन्नासाथ आज चाहिँ नि महिलाहरूको मोरल यति हाई भएको छ कि त्यस कारणले यो परिवर्तन गर्न सकौँला कि म पनि यो क्षेत्रमा आएर होइन भनेरै राजनीतिमा लागे हुँ। स्वतन्त्र एक्लै राजनीति गरेर न ठाउँ हुँदो रहेछ, त्यसै कारणले एउटा पार्टी चुज गर्नु परेर मैले पार्टी चुज गरेँ। र राजनीति चाहिँ मेरो उद्देश्य देश सुधार्ने, समाज सुधार्ने अनि हाम्रो समाजलाई देशलाई उजिल्याउने, सुन्दर बनाउने उद्देश्य नै हो। त्यसले गर्दाखेरि चाहिँ यो कामले गर्दा यति बिजी भएको छु कमला है,
ठाउँ ठाउँमा हिँडिरहेको फोटो हामीले पनि देख्छौँ कहिलेकाहीँ होइन, फेसबुक मार्फत।
कार्यक्रममा गइरहेको हुन्छु। अरू सोसियल काम फेरि छुट्टै छँदैछ फेरि होइन, सोसियल काम त त्यो छुट्टै छँदैछ।
एकदमै एकदमै
त्यसपछि राजनीतिकमा अब आफ्नो पार्टीले भनेको ठाउँ ठाउँमा जानु पर्यो, अनि कार्यक्रमहरूमा आमसभाहरूमा गइदिन पर्यो, जहाँ पनि मलाई बोलाउनुहुन्छ त्यो मेरो लागि खुसीको कुरा पनि हो। त्यस कारणले गर्दाखेरि अहिलेसम्म राम्रै भएको छ, खटिराखेको छु। त्यसैले पनि म अलिकति दुब्लाएको पनि होला, स्लिम भए होला।
होला होला। तर तपाईँले भनेको जस्तो राजनीति चाहिँ एकदमै परिवर्तनको लागि चाहिँ ठुलो ठाउँ हो होइन।
एक्ज्याक्टली,
नीतिहरूको माउ नीति भनिन्छ नि त राजनीतिलाई।
एक्ज्याक्टली।
जबसम्म राजनीतिमा
प्रज्ञाको पनि त्यसै विचार छ जस्तो छ।
त मलाई आउने विचार छैन, दिजु आएर दिजुले केही गरोस् भन्ने चाहिँ चाहना छ।
अवश्य पनि एकदमै दुःख लाग्दा घटनाहरू धेरै घटेका छन्, महिलाप्रति नै यस्ता धेरै घटनाहरू हुने गरेका छन्। पुरुष चाहिँ जहिले पनि उच्च शिर गरेर हिँड्ने, महिला चाहिँ सधैँ निहुरुनु पर्ने होइन।
एकदम एकदमै।
यो अवस्था चाहिँ छिटोभन्दा छिटो जाओस्, यसका लागि चाहिँ साँच्चीकै कोमल ओलीज्यूले भोलिका दिनमा चाहिँ यसको अन्त्यको लागि पहल गर्नुहुनेछ होइन।
कोसिस गर्नेछु, कोसिस मात्र होइन, मैले चाहिँ गर्ने नै छु, म त गरी पनि रहेको छु होइन, तर त्यो निर्णायक ठाउँमा गर्न सक्ने ठाउँमा गएपछि हेर्नु होला के।
एकदमै जाने बाटो हो, तपाईँले तय गर्नु भएको छैन।
एक्ज्याक्टली, त्यसैले म राजनीतिमा आएको। यस्तो यस्तो कुराहरूले मलाई मनमा पोल्छ कि म बस्न सक्दिनँ। गाउँ गाउँमा गएको बेला पनि म दिदीबहिनी एकदमै निरीह देख्छु कि उनीहरूलाई पावरफुल बनाउनको लागि, सशक्त बनाउनको लागि शिक्षा नै सबैभन्दा ठुलो कुरा हो। तर हामीले उनीहरूलाई तपाईँहरू पढ्नुपर्छ भन्ने कुरा पनि हामीले उहाँहरूको दिमागमा राख्न सकेनौँ। ठुलो चाहिँ नि कमी कमजोरी राज्यबाट यस्तो भइराखेको छ। त्यस कारणले गर्दाखेरि त्यस्तो गर्नका लागि म त अहिले पनि मेरो अभियानै त्यही छ, जहाँ गए पनि छोरीहरूलाई चाहिँ तपाईँहरू पढ्नुहोस्, आफू आफू आफ्नो खुट्टामा उभिन सक्ने सक्षम हुनुहोस्, सबल हुनुहोस्, काम गर्न सक्ने हुनुहोस्। तपाईँलाई कसैले पनि हेला गर्दैन, कसैले पनि नराम्रो आँखाले हेर्दैन, कोही पनि अगाडि आएर तपाईँलाई बर्बाद गर्न चाहँदैन। तपाईँ चाहिँ नि आफूभित्र कति पावरफुल छु, म कस्तो शक्तिशाली महिला हुँ, कस्तो शक्तिशाली सिर्जना हुँ पृथ्वीको भन्ने कुरा चाहिँ तपाईँले आफैले आफैलाई मनन गर्नुहोस् भनेर जहाँ पनि भन्ने गर्छु।
सबभन्दा ठुलो कुरा आर्थिक पनि गाँसिएर आउँछ महिला भन्ने बित्तिकै होइन।
एकदमै एकदमै।
महिलाहरू आर्थिक रूपमा सम्पन्न नभएसम्म यस्ता कुराहरू हट्दैनन् पनि। त्यसका लागि शिक्षा आवश्यक छ। शिक्षित भयो भने आर्थिक रूपले सम्पन्न हुने भए। आर्थिक रूपले सम्पन्न बनाउनका लागि राज्यले पनि त्यस्ता केही कार्यक्रमहरू पनि ल्याउनु पर्छ होइन। अनि शिक्षित बनाउन, शिक्षा, निशुल्क शिक्षा भन्ने छ,
अवश्य पनि महिलाका लागि भनेर बजेट छुट्याएको छ, तर महिलाको नाममा छुट्याएको बजेट बाटोमा लगेर हालिन्छ, धारमा लगेर हालिन्छ,
बाटो बनाउने, धारो बनाउनेमा जान्छ होइन। अनि फेरि शिक्षा पनि निशुल्क भनिन्छ होइन कमला, तर सबै त्यो सरकारी स्कुलमा पनि किताब किन्ने, फेरि के मेन्टेनेन्स भनेर 1000, 2000, 3000 लिइरहनु भएको हुन्छ।
सबै पैसा लाग्छ, असाध्यै गाह्रो छ। हो एकदमै
अनि ग्रामीण भेगको केही नहुनेहरूले कसरी तिर्ने त?
हो, त्यसले गर्दाखेरि छोरीलाई पढाउने कि छोरालाई पढाउने भन्ने चुज गर्नुपर्ने अवस्थामा चाहिँ छोरालाई पढाइन्छ, छोरीलाई चाहिँ पाखा लगाइन्छ होइन।
कता छ त निशुल्क शिक्षा? अप्सन आउँछ, अप्सन आउँदाखेरि छोराले मात्रै चान्स पाउने हो,
एकदमै यस्तो नहोस्, आमा बाबुले पनि छोरा र छोरी बिचमा विभेद गर्नु भएन भनेर भनियो होइन।
भएन।
तपाईँहरू जस्तै हुन चाहने कतिजना श्रोता साथीहरू हुनुहुन्छ होला, अहिले पनि तपाईँहरूलाई सुनिरहँदाखेरि ओहो म पनि प्रज्ञा सरज जस्तै हुन पाए हुन्थ्यो, म पनि कोमल ओली जस्तै हुन पाए हुन्थ्यो भन्ने उहाँहरूको चाहना छ होला। उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? दुवैजनालाई यो प्रश्न।
सबभन्दा पहिला त छोरी भएकोमा गर्व गर्न सिकौँ, त्यही भन्न चाहन्छु। हामी सबभन्दा भगवानको उत्कृष्ट सृजना हौँ। यति यति राम्रो सुन्दर धरतीमा हामी जन्मिसकेपछि कहिले पनि म छोरी हुँ, मैले केही गर्न सकिनँ, या म हाउसवाइफ हुँ, म घरको मात्रै काम गर्छु, म पनि मिडियामा काम गर्ने भए भएर धेरै श्रोताको फोन आउँछ होइन, म केही पनि गर्दिनँ, म हाउसवाइफ हो भन्नुहुन्छ। अनि म जहिले पनि भन्ने गर्छु, हाउसवाइफ त सबभन्दा घरको सबैभन्दा मेरुदण्ड हो।
एकदमै
जब हाउसवाइफले घरमा सबै व्यवस्था मिलाउँछिन् र न पुरुषहरू बाहिर जानु भएको छ, छोराछोरीले पढ्न पाछन्, राम्रो गर्न सकेका छन्, 18-19 घन्टा 20 घन्टा खट्ने त हाउसवाइफ हो, त्यसैले केही गरेको छैन नभन्नुहोस्।
एक्ज्याक्टली। त्यहाँ उहाँले पैसा पाउनुहुन्न नि, त्यो कारणले गर्दा केही गरेको छैन भन्ने बुझ्नुहुन्छ।
निशुल्क उहाँ चाहिँ नि 24 our service हो के हाउसवाइफ भने,
त्यही बाहिरको मान्छेलाई ल्याएर काम गरायो भने त्यो पैसा तिर्नुपर्छ, उहाँ तिर्न चाहिँ राजी हुनुहुन्छ तर घरको महिलाको सम्मान गर्न चाहिँ सक्नुहुँदैन।
तिर्नुपर्छ राज। त्यो कामको मूल्याङ्कन छैन के।
अवश्य पनि। एक्ज्याक्टली।
घर तिमीले धान दिएको छौ र म यहाँ छु भन्ने चाहिँ नि हरेक पुरुषहरूलाई त्यो चाहिँ नि रियलाइज हुन जरुरी छ। जस्तो दाई भाइ आमा बुवाहरू जसलाई पनि श्रीमान होइन, र महिलाहरूले पनि म चाहिँ नि परिवारको मेरुदण्ड हुँ, म केही पनि होइन भन्ने कहिले नसोच्नु होला भन्ने म चाहन्छु। त्यति सोच्नुभयो भने पनि तपाईँले धेरै गर्न सक्नुहुन्छ।
अवश्य पनि कोमलजी,
प्रज्ञाले भनेको कुरा चाहिँ सबै कपिट एकदमै यही नै हो। र अन्त्यमा चाहिँ म छोरीलाई चाहिँ शिक्षित बनाऊ, त्यो भयो भने उहाँहरूले आफै अवसर पाउनुहुन्छ।
अवश्य पनि अवसरको खोजी आफूले पनि गर्नुपर्ने हुन्छ। पहिला चाहिँ शिक्षाबाट वञ्चित हुनु भएन होइन। यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि चर्चित गायिका कोमल ओली र गायिका प्रज्ञा सरज्यू दुवैजना, उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ, दुवैजनालाई म धेरै धेरै
धन्यवाद,
धेरै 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 धन्यवाद कमलालाई
धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
पनि। कमलाले हामीलाई बोलाउनु भयो, आफ्नो हाम्रो कुराहरू राख्ने अवसर दिनुभयो। रेडियो कान्तिपुर जस्तो संस्थामा आएर हामीले आफ्नो गीत पनि सुनाउने अवसर पायौँ होइन, त्यसको लागि कान्तिपुर एफएम र कमलालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
प्रविधिमा संयोजन गरिरहनु भएकोमा गङ्गारामज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बुधबार बेलुका 6 देखि 6:30 बजेसम्म कार्यक्रम आधा आकाशमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते, शुभ सन्ध्या।
Stay tuned to Kantipur FM.